नमस्कार, स्टार न्यूजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। संघीय संसदको हिउँदे अधिवेशन बोलाउने सरकारको तयारी, वैशाख 25 का लागि तय भएको मन्त्री गिरीको भनाई। उपनिर्वाचनको मत परिणामसँगै आफूहरूको लोकप्रियता नघटेको निष्कर्षमा एमाले र कंग्रेस, तर सच्चिनुपर्नेमा सहमत। औपचारिक कार्यक्रम गरी मनाइयो श्रमिक दिवस। श्रमको उचित मूल्य नपाउँदा मारमा नागरिक, लर्को लागेर विदेशिन बाध्य। लगातार जनसंख्या घटेपछि अस्तित्व मेटिने चिन्तामा जापान, जन्मदर बढाउन विभिन्न उपाय अवलम्बन गर्दै सरकार। र आईसीसी टी20 विश्वकपका लागि रोहितको कप्तानीमा 15 सदस्यीय टोली घोषणा, सागर र कमल सिंह पनि हटाए। अब समाचार विस्तारमा। सरकारले संघीय संसदको बजेट अधिवेशन आगामी वैशाख 25 गते बोलाउने तयारी गरेको छ। आज संचारकर्मीसँग कुरा गर्दै कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संसदको आगामी बजेट अधिवेशन वैशाख 25 वा 26 गते बोलाउने तयारी गरेको जानकारी दिनुभएको हो। उहाँले आगामी अधिवेशनमा समितिमा छलफलका क्रममा रहेका विधेयक छिट्टै टुङ्ग्याएर संसदमा लैजाने तयारी भइरहेको बताउनुभयो। यसै संविधान र संघीयता कार्यान्वयन गर्ने सवालमा थुप्रै ऐन संशोधन गर्ने गरी अगाडि बढेको उहाँको भनाइ छ।
पेश हुने अवस्था रहन्छ र ती विधेयकहरूमाथि पनि छलफल गर्दै हामी अगाडि बढ्छौँ।
मन्त्री गिरीले संसद बैठक सञ्चालनमा गतिरोध उत्पन्न हुनुपर्ने कुनै कारण नभएको पनि बताउनुभयो। उहाँले संसदलाई सहज ढंगले चलाउनका लागि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेससँग छलफल भइरहेको र सकारात्मक भएको बताउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल सत्ताका लागि जे पनि गर्न तयार हुने गरेको आरोप लगाउनु भएको छ। काठमाडौँको शान्ति बाटिकामा आज आयोजित कार्यक्रममा अध्यक्ष भट्टराईले कहिले कंग्रेस त कहिले एमालेको फेरो समातेर प्रधानमन्त्री दाहालले सत्ताका लागि मरिहत्ते गरेको आरोप लगाउनु भएको हो। उहाँले माओवादी आन्दोलनमा लागेका पार्टी र व्यक्तिहरूलाई समेटेर नयाँ समाजवादी ध्रुवीकरण सुरु गर्न आफूले गत निर्वाचनमा माओवादी केन्द्रसँग सहकार्य गरे पनि प्रधानमन्त्री दाहालको सत्ता मोहका कारण अघि बढाउन नसकेको जिकिर गर्नुभयो।
रूपान्तरण सहितको नयाँ समाजवादी ध्रुवीकरण जुन कुरा गर्नुभएको छ, हामी त्यसमा आउँछौँ भनेको हुनाले एउटा साझा चुनाव चिन्ह लिएर अहिले जाउँ। त्यो भनेको त दुईभन्दा बढी दलले अलग अलग पहिचानसहित भनेको थियो। त्यो पार्टी मिसाएको कहीँ भनिएको थिएन, पार्टी एकता कहीँ भनिएको थिएन, माओवादीमा जाने कहीँ भनिएको थिएन। तर पछि तपाईँले सबै देखिहाल्नुभयो, जब निर्वाचन भयो खोलो तर लौरो बिस्यो, प्रचण्डजीले चाहिँ चुनाव जितिसकेको त उहाँ त फेरि हिँदो चाहिँ एउटा पानीमा भिजेको बिरालो जस्तो भएको मान्छे चुनाव जितिसकेपछि त शेर जस्तो भएर गइरहन थाल्नुभयो। अनि
अध्यक्ष भट्टराईले दाहालले निर्वाचन अघि पानीमा भिजेको बिरालो जस्तो भएर गोर्खामा आफूसँग अनुनय विनय गरेको जिकिर गर्नुभयो। चुनाव जितेपछि अहिले शेर जस्तो भएर गर्जिन थालेको उहाँले बताउनुभयो। इलाम र बझाङमा भएको उपनिर्वाचन र प्राप्त मत परिणामलाई लिएर अनेक कोणबाट यतिबेला विश्लेषण गरिरहेछ। पुराना दलहरूले जनताको विश्वास अझै पनि आफूहरूप्रति रहेको र कमजोरी सच्याउँदै अगाडि बढ्नुको विकल्प नभएको रूपमा लिन थालेका छन् भने नयाँ दल र स्वतन्त्र उम्मेद्वारहरूले संगठन र पुराना दलहरूले भ्रम छर्ने र त्यसलाई जनताले विश्वास गर्ने परिपाटी कायमै रहेको भन्दै बुझेका छन्। के सन्देश दियो त इलाम र बझाङको उपनिर्वाचनले? एक रिपोर्ट।
करिब एक महिनासम्म इलाम 2 को प्रतिनिधि सभा र बझाङको प्रदेश सभा उपनिर्वाचनले सबैको ध्यान खिच्यो। सबैजसो राजनीतिक दल उम्मेद्वार र नेताहरूले चुनाव जित्ने रणनीतिका साथ निर्वाचन केन्द्रित कार्यक्रम पनि गरे। तर इलाम 2मा माओवादी केन्द्रको साथ पाएको नेकपा एमाले आफ्नो विरासत जोगाउन सफल भयो भने बझाङमा कांग्रेसलाई पछि पार्दै जित निकाल्यो। खासगरी इलाममा नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी र पहिचानको मुद्दा बोकेर आएको अर्को शक्तिबाट स्वतन्त्र उम्मेद्वारी दिएका डकेन्द्र पुराना दलका लागि मुख्य चुनौतीका रूपमा रहे। चुनावी प्रचार प्रसारका क्रममा एमाले र कांग्रेसले प्रमुख प्रतिपक्षी भए पनि रासोपा र स्वतन्त्र उम्मेद्वारप्रति लक्षित भएर अभिव्यक्ति दिइरहे भने रासोपा र स्वतन्त्रले आफूहरू नयाँ र फरक भएको भन्दै पुराना दलहरूलाई निशाना बनाएर चुनावी भाका गाए। अन्ततः नयाँ र स्वतन्त्रले पुराना पार्टीसँग प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनेन र एमालेका उम्मेद्वार सुहाङ नेवाङले जित हासिल गरे। एमाले उम्मेद्वारको जितपछि पनि दलका नेताहरूले आआफ्नै शैलीबाट प्रतिक्रिया दिएका छन्। एमाले यो स्वाभाविक जित भएको अर्थमा बुझेको छ भने कांग्रेसले पनि पुरानै पार्टीमाथि जनताको विश्वास देखिएको भन्दै आफ्नो पराजय भए पनि चित्त बुझाएको छ। जितको खुसी बाँड्न इलाम पुगेका एमाले अध्यक्ष ओलीले अनेकौं भ्रमपूर्ण कुराहरूलाई चिर्दै एमालेलाई विजयी गराएको भन्दै पार्टीका नेता कार्यकर्ताहरूलाई धन्यवाद समेत व्यक्त गरे। चुनावी प्रचारका क्रममा पहिचानको विषयलाई लिएर त्यति खुला रूपमा प्रतिक्रिया नदिएका ओलीले विजय पश्चात भने जात र थर विशेषलाई पहिचानको विषय बनाउन नहुने प्रतिक्रिया समेत दिएका छन्।
त्यो त प्रदेशको नामको कुरा हो, कुनै जाति विशेषको, कुनै व्यक्ति विशेषको, कुनै थर विशेषको आदिको पहिचानको कुरा होइन। प्रदेशको नाम पहिले पनि प्रदेशहरू पहिले पनि जति बेला बाँडियो त्यसै गरी बाँडिएका हुन्थे। मेची अञ्चल थियो, कोशी अञ्चल थियो, त्यही थिएन र? मेची अञ्चल थियो, कोशी अञ्चल थियो, बागमती अञ्चल थियो, गण्डकी अञ्चल थियो, नारायणी अञ्चल थियो, कर्णाली अञ्चल थियो, सेती अञ्चल थियो, महाकाली अञ्चल थियो, यस्तै त थिए अञ्चल।
यता टिकट वितरणका क्रममा समेत सकस देखिँदै गर्दा सभापति देउवाको निगाहमा दोस्रो पटक उम्मेद्वार बनेका डम्बर खड्काले जित हासिल गर्न त सकेनन् नै, त्यसमाथि 2079 सालमा पाएको जनमत पनि पाउन सकेनन्। यद्यपि कांग्रेस नेताहरूले भने यसको समीक्षाको साटो एमालेको जितलाई देखाउँदै नयाँ पार्टी र स्वतन्त्रले जित्न नसकेकोमा मक्ख देखिएका छन्। कांग्रेस नेता रामहरि खतिवड़ाले त इलाम र बझाङमा भएको उपनिर्वाचनले देशमा कांग्रेस र एमाले नै मूलधारका पार्टीहरू हुन् भन्ने प्रमाणित गरेको समेत भन्न भ्याए। निर्वाचनले धेरै क्रान्तिकारीहरूलाई पनि ठेगान लगाइदिएको, चटकेहरू साइजमा आएको भन्दै ठिक हुने टिप्पणी नै गरे।
अहिले चटकेहरू बिस्तारै साइडमा आएका छन्। अब सङ्केत अहिलेको सङ्केत यही हो, 84सम्म चटके चाहिँ ठिक हुन्छन् ढुक्क।
यता एमालेबाट विभाजित भएको नेकपा एकीकृत समाजवादीका उम्मेद्वारले भने दुवै स्थानमा आफ्नो जमानत समेत गुमाउन पुगेका छन्। जमानत पनि जोगाउन नसकेपछि यो पार्टीका नेताहरूले भने स्थानीय तहसम्म पार्टीको संगठन नहुनाले उपनिर्वाचनमा हार बेहोर्नु परेको बताएका छन्। पार्टी सचिव जीवराम श्रेष्ठले पार्टीको हार हुनुमा संगठन सँगसँगै राष्ट्रिय राजनीतिक परिस्थिति र सत्ता समीकरण पनि जिम्मेवार रहेको बताएका छन्।
निश्चित रूपमा सङ्गठन नै हो र राष्ट्रिय चाहिँ नि एउटा परिस्थितिका कुराहरू, राष्ट्रिय राजनीतिका परिस्थितिका कुराहरू पनि छन् र अहिले हामी जुन सत्ता साझेदारको रूपमा चाहिँ नि रहेका छौँ र त्यसो हुँदाखेरि ती सबै कुराहरूमा पनि कतिपय प्रभावित हुने कामहरू भएका छन्।
अर्कोतर्फ आफूहरूले चुनाव जितेर पुराना दललाई धुलो चटाउने भन्दै सम्पूर्ण शक्ति नै इलाम केन्द्रित गरेको रासपा भने चर्चामै सीमित बनेको छ। जान्नेलाई छान्ने र प्री इलेक्सन मार्फत उम्मेद्वार छनौट गर्ने परिपाटी भन्दै जनतामा भ्रम छर्दै अन्तमा मिलन लिम्बूलाई उम्मेद्वार बनाए पनि जमानत पनि जोगाउन सकेको देखिएन। आफ्नो उम्मेद्वार पराजित भएसँगै सहकारी ठगीको आरोप लागेका सभापति एवं वर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले हारलाई सहस्र स्वीकार गर्न पार्टीका सदस्यहरूलाई आग्रह नै गरे। मत नदिएर सचेत गराउने इलामेली नागरिकहरूप्रति पनि आभार प्रकट गरेको रासपाले हारबाट पाठ सिकेर अघि बढ्न समेत नेता कार्यकर्ताहरूलाई आग्रह गरेको छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मे 1 श्रमिकका लागि एकता र ऐक्यबद्धता प्रदर्शन गर्ने दिन हो। बलिदानीपूर्ण संघर्षका बारेमा सचेतना र शिक्षित गर्ने तथा सरकारवालामा श्रमिकले सडकबाट सामूहिक आवाज सुनाउने दिन पनि हो।
रोजगारी र उद्यम प्रवर्धन, काममा अधिकारको सुनिश्चितता, सामाजिक सुरक्षा विस्तार र सामाजिक संवाद प्रवर्धन आईएलओका मर्यादित कार्यका चार स्तम्भ हुन्। यसले दिगो विकासको लक्ष्य अगाडि बढाउन महत्त्वपूर्ण योगदान गर्दछ। मर्यादित काम मात्र लक्ष्य होइन, यो दिगो विकासको चालक पनि हो। एक रिपोर्ट।
मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस विश्वमा अन्तर्राष्ट्रिय श्रमिक आन्दोलनको उत्सवको रूपमा मनाइने पर्व। 8 घण्टा काम 8 घण्टा आराम गर्ने समय तोकिनुपर्छ भन्ने माग गर्दै 1886मा अमेरिकाको सिकागोमा काम गर्ने मजदुरहरूले सुरु गरेको आन्दोलनको दिनको सम्झनामा विश्वको मजदुरले अन्तर्राष्ट्रिय मे दिवस मनाउँदै आइरहेका छन्। सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको हो। विश्वका मजदुरले यस दिवसलाई पर्वका रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रम गरी मनाउँछन्। नेपालमा विक्रमसम्म 2046 को राजनीतिक परिवर्तनसँगै यो दिवसमा सार्वजनिक बिदा दिन थालियो। आफ्नो रगत, पसिना र श्रम बेचेर मेहनतको कमाई खाने श्रमिकहरूको महान पर्वको रूपमा रहेको श्रमिक दिवस श्रमिकको हक, अधिकार र स्वतन्त्रतालाई सामूहिक रूपमा बुलन्द गरी विश्वभरका श्रमिकलाई एकताको सूत्रमा बाँध्न सहयोग गर्ने र सम्पूर्ण श्रमिकको एकता, वीरता र सङ्घर्षको प्रतीक समेत हो। पुँजीपति वर्गद्वारा मजदुरलाई मेसिन झैँ 24 घण्टा काममा लगाउने र अत्यन्त न्यून पारिश्रमिक दिई अमानवीय व्यवहार गर्ने परिपाटीका विरुद्ध सङ्गठित भएको ट्रेड युनियन आन्दोलनले मे दिवसको सान्दर्भिकतालाई लामो सङ्घर्ष, बलिदान र गौरवपूर्ण इतिहासले सुसज्जित तुल्याएको छ। नेपालको संविधान अनुसार श्रमिक भन्नाले पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा मजदुर हुन्। श्रमिकलाई राष्ट्र निर्माणका धरोहर र विकासका मेरुदण्ड पनि मानिन्छ। श्रमिक मजदुरको दायरा आज धेरै फराकिलो भइसकेको छ। पारिश्रमिक लिई रोजगारीको लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा कर्मचारी वा जोसुकै नाम लिई काममा लगाएको व्यक्ति मजदुरको दायरामा पर्ने कुरालाई विभिन्न कानुनी दस्तावेजमा उल्लेख गरेको पाइन्छ। विक्रमसम्म 2003 सालमा मजदुरले विराटनगरको जुट मिलबाट सुरु गरेको मजदुर आन्दोलनले अन्तत 104 वर्षे जहानिया राणा शासनलाई घुँडा टिकायो। 2007 सालको प्रजातन्त्र स्थापनापछि पञ्चायती शासनको व्यवस्थाको अन्त्य होस् या 10 वर्षे सशस्त्र जनयुद्ध वा 62-63 को जनआन्दोलनले गर्दा होस्, नेपालमा सबै राजनीतिक परिवर्तनहरूमा नेपाली श्रमिकहरूले गरेको योगदान कम महत्त्वपूर्ण र औचित्यपूर्ण कदापि छैन। हुन त 2046 सालपछि मात्रै आफ्नो उचाइ लिएको ट्रेड युनियन आन्दोलनले 2072 को संविधानको धारा 34मा श्रमको हकलाई मौलिक हकको रूपमा स्थापित गरेपछि कानुनी रूपमा श्रमिकका आवाजहरू थप व्यवस्थित भएको देखिन्छ। श्रमिकका हक, हित र सुविधालाई व्यवस्था गर्न श्रमिक र रोजगारदाताको अधिकार र कर्तव्यको स्पष्ट व्यवस्था गरी असल श्रम सम्बन्धको विकास गर्न र श्रम शोषणका सबै अवशेषको अन्त्य गर्न श्रम ऐन 2074 जारी गरी लागू समेत गरिएको छ। श्रमिकको व्यावसायिक तथा पेसागत हक हितलाई संरक्षण र सम्वर्धन गर्न ट्रेड ऐन 2049 लागू गरिएको छ। निजामती सेवा ऐन 2049ले पनि ट्रेड युनियनको अधिकारलाई कानुनी रूपमा थप संस्थागत गरेको छ। कर्मचारीहरूको पेसागत हक हित र सुरक्षाका लागि आधिकारिक ट्रेड युनियनहरू खडा गरिएको छ। आईएलओको महासन्धिलाई नेपालले अनुमोदन गरेको छ। संस्थागत रूपमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रबन्ध गरिएको छ। यद्यपि मजदुर दिवस मनाइरहँदा मजदुरको पेसागत हक हित र उनीहरूको जीवनस्तर उठाउन निश्चित योजना प्रस्तुत गर्नुको साटो मजदुर दिवसलाई राजनीतिक गर्ने प्रयोगशालाको रूपमा उपयोग गर्दा दल पछि मजदुर संगठन खोल्ने र ट्रेड युनियनमा भित्रिएको अवसरवाद र संरक्षणवादी सोचका साथै प्रवृत्तिले श्रमिकको वास्तविक एजेन्डा सही ढङ्गले उठ्न सकिरहेको छैन। वास्तविक श्रमिकको अवस्था आज पनि दयनीय छ। सडकमा दिनभर खाली खुट्टामा भारी बोक्ने भरियाको जीवनस्तरदेखि होटल र रेस्टुराँमा भाँडा सफा गरेर जीविकोपार्जन गरिरहेका मजदुरको जीवन उस्तै छ। चिया बगानमा काम गर्ने मजदुरको अवस्था उस्तै दयनीय छ। देशको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान दिने वर्ग जो मुलुकमा पर्याप्त रोजगारीको अवसर नहुँदा खाडी मुलुक लगायत विश्वका विभिन्न स्थानमा कष्टपूर्ण, अपहेलित र असुरक्षित काम गर्न बाध्य छन्। त्यसैले श्रमिकको एकता नै विजयको पहिलो सुरुवात हो। अबको श्रमिक आन्दोलन एकल ट्रेड युनियन आन्दोलनको रूपमा अगाडि बढ्नुपर्ने आवश्यक देखिन्छ। सबै समान हुने र सबैको अधिकार सुनिश्चित हुने सुन्दर बगैँचाको रूपमा चिनिँदै आएको लोकतान्त्रिक गणतन्त्रात्मक शासन सञ्चालन भएको देशमा श्रमिकले आफ्नो रगत र पसिना बेचेर श्रम गर्दा अनुकूल श्रम वातावरण, भेदभाव रहित कार्यव्यवहार एवं पारिश्रमिक र सामाजिक सुरक्षा लगायतका श्रम अधिकार सुनिश्चित हुने अवस्था सिर्जना गर्न सकोस्। सबै प्रकारका श्रमिकहरूलाई मजदुर दिवसको शुभकामना। 7 स्टार फोके टेलिभिजन।
मजदुरले काम गर्ने वातावरण सृजना नगरेसम्म देशको विकास सम्भव नहुने भन्दै काम गर्ने वातावरण मिलाउने नेताहरूले प्रतिबद्धता जनाएका छन्। आज 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा नेताहरूले श्रमको माग र पूर्तिको विलामलाई न्यूनीकरण गर्दै काम गर्ने वातावरण सृजना गर्दै स्वदेशमै रोजगारी सृजना गर्ने प्रतिबद्धता जनाएका हुन्। यता व्यवसायीहरूले भने भएका उद्योग कल कारखानाले उचित स्रोत साधनको सही सदुपयोग गरी आफ्ना कामदारहरूको क्षमता विकास तथा अभिवृद्धिमा जोड दिँदै थप रोजगारी सृजना गर्नुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट।
देशमा पर्याप्त रोजगारी तथा स्वरोजगारको अवसर नपाएर लाखौं युवा विदेशिन बाध्य भएको अवस्थामा देशले रोजगारदाता र श्रमिक बीच श्रम सम्बन्धको विकास गरी मुलुकभित्र रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्ने हो, तर त्यो देखिँदैन। तर नेताहरूले कैयौं पटक रोजगारको सुनिश्चितता गर्छौं भनेर प्रतिबद्धता जनाए पनि त्यो भाषणमा मात्र सीमित भएको छ। सोही क्रममा बुधबार 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सिर्जनालाई उच्च प्राथमिकताका साथ अघि बढाउने बताउँछन्। उनले जनतामा भएको निराशा चिर्दै भरोसालाई सम्बोधन गर्ने गरी सरकारले आफ्नो नीति, कार्यक्रम र बजेटमा समावेश गर्ने बताएका हुन्। राष्ट्रिय अर्थतन्त्रको विकासमा महत्वपूर्ण योगदान गर्नका साथै यसले बेरोजगारलाई न्यूनीकरण गर्दै त्यसको अभिवृद्धिका निम्ति गुणात्मक योगदान गर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ थियो।
राष्ट्रिय अर्थतन्त्रको विषय विकासमा महत्त्वपूर्ण योगदान गर्नुका साथै यसले बेरोजगारीलाई न्यूनीकरण गर्दै रोजगारी अभिवृद्धिका निम्ति गुणात्मक योगदान गर्नेछ। तसर्थ सरकारको प्राथमिकतालाई सबै राजनीतिक दल, ट्रेड युनियनहरू, निजी क्षेत्र लगायत सबैको साथ रहने मेरो विश्वास छ।
यता श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले अबको दशक आन्तरिक रोजगारी दशकको रूपमा मनाउने बताए। उनले आन्तरिक रोजगारी सिर्जना गर्न र देशभित्रै रोजगारी स्थापना गर्नका लागि सानसाना व्यवसायहरूमा जोड दिन आवश्यक रहेको बताएका छन्। साथै सिपलाई अबको एक दशक देशमा सिपमूलक तालिम दिनुपर्ने उनको भनाइ थियो।
आन्तरिक रोजगारी सिर्जना गर्नका लागि र स्वरोजगार, देशभित्रै स्वरोजगार स्थापना गर्नका लागि साना साना एसएमई व्यवसायहरू सञ्चालन गर्नको लागि त्यसमा हामी गहन रूपमा काम गरिरहेका छौँ। आन्तरिक रोजगार दशक र आन्तरिक रूपमा नै हामीले सिपलाई अबको एक दशक यो देशमा सिपमूलक तालिमहरू दिनुपर्छ भनेर त्यो विषयमा योजनाहरू बनाउने र काम गर्ने तयारी गरिरहेका छौँ र काम अगाडि बढाइरहेका छौँ।
त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर जबराले युवाहरू देशमै बस्ने परिस्थिति सिर्जना नभएसम्म मुलुकको विकास सम्भव नरहेको बताएका छन्। धेरै उद्योग नेपालमा नबनेसम्म युवाहरू पलायन भइरहने बताउँदै औद्योगिक क्षेत्रको विकास रोजगारमा पूर्ण सहभागिता हुने किसिमको विकास गर्न जरुरी रहेको उनको भनाइ छ।
हामीहरूले उद्योगको विकास गर्न सक्दैनौँ जब तक धेरै धेरै उद्योग, म्यानुफ्याक्चरिङ उद्योग नेपालमा सृजना हुँदैन, तबसम्म पलायन भएको युवा शक्तिलाई हामी यहाँ रोजगार दिएर मातृभूमिमै सेवा गर्ने अवसर दिन सक्दैनौँ।
त्यसैगरी यता व्यवसायीहरूले श्रम बजारमा रहेका श्रमको माग र पूर्तिको बेमेललाई न्यूनीकरण गर्दै उद्योगहरूको उत्पादकत्व वृद्धि गर्दै लैजाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। उनीहरूले उद्योगका कामहरूको क्षमता विकास तथा अभिवृद्धि गरी थप रोजगारी सिर्जना गर्दै जानुपर्ने भन्दै आगामी दिनमा श्रममा आउने समस्या समाधानका लागि रोजगारदाता र श्रमिक मिलेर जानुको विकल्प नहुने समेत बताएका छन्।
रोजगारदाता र श्रमिक बीच असल श्रम सम्बन्धको विकास गर्दै लगानीको वातावरण निर्माण गरी मुलुकभित्र रोजगारीका थप अवसरहरू सिर्जना, जीवनस्तर विकास, उत्पादकत्व वृद्धि गर्दै मुलुकको समग्र आर्थिक विकासमा योगदान गर्न आवश्यक छ।
विद्यमान र भविष्यमा आउन सक्ने अप्ठ्यारा परिस्थितिहरूको सामना गर्न रोजगारदाता र श्रमिक संगठनहरू मिलेर जानुको विकल्प छैन भन्ने कुरा पनि म यहाँ राख्न चाहिँ चाहन्छु।
त्यसैगरी कार्यक्रममा सम्बोधन गर्ने अन्य नेता तथा व्यवसायीहरूले नेपालमा भएका उद्योग कर कारखानाले पनि देशभित्रै भएका स्रोत साधनको सही सदुपयोग गरी आफ्ना कामदारहरूको क्षमता विकास तथा अभिवृद्धि गरी थप रोजगारी सिर्जना गर्नुपर्नेमा जोड दिएका छन्। सेभेन स्टार फोरकेका लागि सामाजिक ब्युरोको रिपोर्ट।
आज मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा विक्रमसम्म 2004 सालको विराटनगर जुट मिलबाट मजदुरको हक हितका लागि आन्दोलन सुरु भएको देखिन्छ। तर झण्डै 8 दशक बित्नै लाग्दा पनि नेपालको परिप्रेक्ष्यमा श्रमको उचित सम्मान र मूल्याङ्कन नहुँदा अझै पनि श्रमिक गाँस, बाँस र कपासका लागि जुझ्नुपर्ने अवस्था छ। एक रिपोर्ट।
मे 1 अर्थात अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि मनाइँदै आएको छ। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित मजदुर आन्दोलन सुरु भएको थियो। मजदुर आन्दोलनको सम्झनामा विश्वभर सन् 1890 देखि हरेक वर्षको मे 1 मा मजदुर दिवस मनाउन सुरु गरिएको हो। नेपालमा दिवस मनाउन लागि झण्डै 8 दशक बित्नै लाग्दा पनि श्रमिकको हक अधिकार खासै कार्यान्वयन भएको भने पाइँदैन। यता नेपालमा मजदुर आन्दोलन सुरु भएको कोशी प्रदेशको राजधानी विराटनगरमा मानिसहरू आशा र अपेक्षा बोकेर काम खोज्दै सहर प्रवेश गर्ने गर्दछन्। बिहान बेलुकाको छाक टार्न विराटनगर आउने श्रमिकको दिन कामको प्रतीक्षामै बित्ने गरेको छ। मजदुर आन्दोलनमा महत्वपूर्ण योगदान बोकेको विराटनगरका भूमि प्रशासन चोक, पञ्चमुखी हनुमान चोक, घाँस चोक, भट्टा चोकमा श्रमिकहरू दैनिक जसो कामको पर्खाइमा बस्छन्। भारतीय मजदुरले सस्तैमा काम गर्ने गरिदिँदा काम पाउन सकस भइरहेको उनीहरूको गुनासो छ। मजदुर गोपाल कृष्ण राजवरले काम नपाउँदा दैनिक चलाउन गाह्रो भएको बताए। यस्तै मजदुर शम्भु रावलले पनि काम 5 दिनमा एक दिन पाउने गरेको भन्दै भोक भोकै बस्नु परेको भन्दै दुखेसो पोखे। त्यस्तै दुखेसो पोख्छन् अर्का मजदुर मन्जे लम्साल पनि।
धेरै गाह्रो छ, ए धेरै गाह्रो छ, काम पाउँदैन यहाँ। अब यहाँ नेपालमा भनेको अब यो बाहिरको मान्छे आएर काम बिगार्छ, हामीलाई रोजी दिँदैन, उनीहरू त 500मा गर्छ।
अप्ठ्यारो हुन्छ नि। अब अरू अरूको खेतीमा धान गहुँ काट्नुपर्छ अनि खानुपर्छ क्या।
कुनै दिन भोकै प्यासे घर पनि फर्किनुपर्छ काम नलागेपछि।
यता नेपाल समाजवादी ट्रेड युनियन महासंघका उपाध्यक्ष तेजलाल कर्ण पनि खुला सिमाना भएकाले भारतबाट कामदारहरू नेपाल आएर सस्तोमा काम गरिदिँदा समस्या भएको बताउँछन्।
खुला सिमानाको कारण तपाईँको यस्तो भइरहेको छ, खुला सिमाना छ, खुला सिमाना भएपछि बोर्डरबाट भारतीय कामदारहरू विशेष गरी बिहारका चाहिँ ग्रामीण इलाकाबाट चाहिँ तपाईँको चाहिँ कामदारहरू नेपाल प्रवेश गर्ने र यो नेपाल प्रवेश गरिसकेपछि सस्तोमा नेपाली कामदारहरूभन्दा सस्तोमा काम गरिदिने, ज्याला कममा काम गरिदिने, त्यो भइसकेपछि नेपाली कामदारहरू अप्ठ्यारो परिरहेको अवस्था छ अहिले।
यसरी हेर्दा मजदुरको हक हितका लागि ऐन नियमहरू बने पनि अझै पनि अनौपचारिक क्षेत्रमा श्रमिकलाई समेट्न सकेको अवस्था छैन। श्रम शोषण, उचित पारिश्रमिक, सेवा सुविधाको अभावमा श्रमिक वर्ग विदेश पलायन हुनु परेको तितो यथार्थ छ। श्रमिकको हक अधिकारका लागि भन्दै श्रम संगठन ट्रेड युनियन गठन भएका छन्, तर वास्तविक श्रमिक भने अझै अनभिज्ञ छन्। अर्कोतर्फ हरेक वर्ष मे दिवस त मनाइन्छ, तर श्रमिकको समस्या भने जिउका तिउ छन्। सेभेन स्टार फोरकेका लागि सामाजिक ब्युरोको रिपोर्ट।
अब पालो जनता के भन्छन्को। अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदै गर्दा नेपालमा श्रमको उचित मूल्याङ्कन नहुने समस्या व्याप्त छ। यसै कारण पनि युवा विदेशिन बाध्य छन्। यसै सन्दर्भमा जनता के भन्छन् आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, नेपालमा श्रमको सम्मान नहुनुको कारण के होला? हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै।
श्रमले नै मानिसहरूको जीवनयापन चलेको हुन्छ। श्रमलाई सम्मान गर्ने काम नेपालमा अलिक कमी छ। बाहिर गएर जे पनि काम गर्ने अनि चाहिँ नेपालभित्र बसेर अलि चाहिँ हैन राम्रो काम मात्रै पाए गर्ने, नत्र नगर्ने यस्तो छ। आज अन्तर्राष्ट्रिय मे दिवसको अवसरमा सबैले श्रमप्रति सम्मान गरौँ।
श्रमिक दिवस जुन सरकारले यो श्रम सम्बन्धी ऐनहरू ल्याउँछ त्यसमा चाहिँ निजी संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरू र निजी सेक्टरमा काम गर्ने संस्थाहरूलाई पनि यो रुल लागू गर्नु, कडाइका साथ लागू गर्नुपर्ने। त्यो रुल लागू नगर्न दिएको सरकारी नीतिकै कारण यस्तो हुन गएको जस्तो मलाई लाग्छ।
श्रमको सम्मान भन्दा नेपालमा अब एक थरी मानसिक श्रम गर्ने छन् भने कोहीले मानसिक श्रम गर्छन्, कसैले शारीरिक श्रम गर्छन्। शारीरिक श्रममा पनि महिला र पुरुषमा पनि श्रमको त्यो पारिश्रमिक चाहिँ दिने चाहिँ ऊ चाहिँ फरक छ। यसलाई पनि एकै किसिमको बनाउन पाए हुने थियो होइन। अनि मानसिक श्रम गर्नेहरूको पनि आफ्नै पीडा छ, त्यो त त्यसलाई चाहिँ कसरी उ गर्न व्यवस्थापन गर्न सकिन्छ त्यो कुराहरू पनि हेर्न पर्यो।
हामीले श्रमको सम्मान गरेर समान रूपमा सबैलाई सबैका हक अधिकारका कुराहरू सुनिश्चित गरेर मात्रै यो श्रम दिवसको चाहिँ मान्यता हुन्छ कि, नत्र भने खालि जहिले पनि श्रम दिवस मनाएर मात्रै श्रमको चाहिँ कुनै श्रमिकहरूको उत्थान हुँदैन कि।
जुन श्रमको मूल्य पाइरहेको छैन नेपालीहरूले नेपालमै, त्यो भएर विदेश जान दिनको दसौँ हजार बिसौँ हजार चाहिँ नेपालीहरू बाहिर जान बाध्य भइरहेछ। त्यो हुनाले राज्यले फ्याक्ट्रीहरू खोलेर, कम्पनीहरू खोलेर श्रमिकहरूलाई उच्च सम्मानका साथ काम दिने र त्यही अनुसारको पे गर्ने गर्यो भने नेपालमा श्रमिकहरू पनि बाँच्छ र उद्योगपतिहरू पनि फस्टाउँछ।
श्रम सम्बन्धी चाहिँ सरकारी जुन नीति नियम हो बन्नुपर्ने अलिक प्रभावकारी र बनेको पनि कार्यान्वयन भएको छैन र बनेको पनि छैन। अब यसको लागि त सरकारले चाहिँ एकदम अलिकति कडा खालको कठोर खालको नीति अवलम्बन गर्नुपर्छ र त्यसलाई अनुगमनका साथै कार्यान्वयन समेत गर्नुपर्छ।
अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले दक्ष जनशक्तिलाई रोजगारदातासँग जोड्ने सिप आवश्यक रहेको बताउनु भएको छ। 2081 जनालाई रोजगारी दिने गरी महानगरले आजबाट सुरु गरेको निशुल्क सिपमूलक तालिम मेला उद्घाटन गर्दै उपप्रमुख डंगोलले शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग जोड्नुपर्ने बताउनुभयो। उहाँले श्रमलाई उत्पादनसँग जोड्ने गरी मेला आयोजना गरिएको दावी गर्नुभयो। सिप भएकालाई स्वरोजगार बनाउने र सिप नभएकाहरूको व्यावसायिक स्तर वृद्धि गराएर आयमा वृद्धि गराउने तालिमको मुख्य उद्देश्य रहेको उहाँको भनाइ छ।
यो सिप मेलाबाट कम्तीमा पनि 2081 जनाले रोजगारीसँग जोड्न सकौँ, स्वरोजगारको बाटो देखाउन सकौँ, अन the job training दिन सकौँ भनेर हामीले उद्देश्य लिएका छौँ, लक्ष्य लिएका छौँ।
उपप्रमुख डंगोलले निजी क्षेत्रको काठमाडौँ महानगरसँग मिलेर काम गर्ने भनाइलाई सार्थक बनाउन हातेमालो गर्न महानगर तयार रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। जापानको कुल जनसंख्या लगातार 13औं वर्ष घटेपछि त्यहाँको सरकारलाई थप चुनौती थपिएको छ। जनसंख्या यही गतिमा घट्दै जाने हो भने जापानको अस्तित्व केही समयमा नै मेटिने विभिन्न अध्ययनले देखाएपछि सरकारलाई जन्मदर कसरी बढाउने भनेर थप चुनौती थपिएको हो। विवाह नगर्नेको संख्यामा वृद्धि, वृद्ध वृद्धाको संख्या द्रुत रूपमा वृद्धि जस्ता प्रमुख कारणले गर्दा लगातार जनसंख्यामा कमी आएको अध्ययनले देखाएसँगै जन्मदर बढाउन अहिले अनेकन उपायहरू अपनाइरहेको छ। एक रिपोर्ट।
जनसंख्यामा निरन्तरको कमी यति बेला जापानको टाउको दुखाइको विषय बनेको छ। जनसंख्या यही गतिमा घट्दै जाने हो भने जापानको अस्तित्व नै मेटिन सक्ने विभिन्न अध्ययनको प्रतिवेदनले देखाएको रिपोर्टले त्यहाँको सरकारमा चिन्ता थपिँदै गएको हो। जापानका 40% भन्दा बढी क्षेत्रहरूमा आफ्ना युवा महिला बासिन्दाहरूको संख्या 2050 सम्ममा आधाभन्दा बढी घट्ने सम्भावना रहेका कारण सबैभन्दा बढी स्थानीय सरकार केही दशकभित्रै लोप हुने खतरा भएको अध्ययनहरूले देखाएको छ। देशको जनसंख्या द्रुत रूपमा घट्दै गएको कारण 30 वर्ष उमेर मुनिका महिलाहरूको संख्या तीव्र गतिमा घट्ने निजी क्षेत्रका विज्ञहरूले गरेको अध्ययनले समेत देखाएको थियो। यस्तै बन्दै जाने हो भने जनसंख्या रणनीति प्यानलले बच्चा जन्माउने मूल पुस्ताका रूपमा रहेका महिलाहरूको संख्यामा तीव्र गिरावट आएको कारण समग्र संख्याको 49.8% जनसंख्या घट्ने दावी नै गरेको छ। यद्यपि प्यानलले विदेशी बासिन्दाहरूको वृद्धिले सुधार आएको औंलाएको छ। विदेशी बासिन्दाको वृद्धि देखिए पनि जन्मदर घट्ने प्रविधिमा कुनै परिवर्तन नआएको बताइएको छ। यो सँगै घट्दो जन्मदर तथा वृद्ध व्यक्तिको संख्या बढ्दै जाँदा जापानमा खाली घरहरूको संख्या समेत बढ्दै गएको छ। यी सबै विषयका कारणले जापानलाई जन्मदर बढाउन थप चुनौती खडा भएको छ, जसका कारण स्थानीय अधिकारी र केन्द्र सरकारले जन्मदर बढाउन र बाहिर जान नदिनका लागि विभिन्न पहलहरू गरिरहेका छन्। जन्मदर बढाउन अहिले सरकारले शिशु स्याहार भत्ता बढाउनेदेखि नगद वितरणसम्मका अनेक उपायहरू अपनाइरहेको छ, तर यी उपायहरूले खासै काम गरेका छैन। तर विभिन्न विज्ञहरूले जनसंख्यामा आइरहेको कमीमा अंकुश लगाउन सबै उमेर समूहलाई मताधिकार दिनुपर्ने सरकारलाई सुझाव दिएका छन्। उनीहरूले मताधिकारको उमेर हद झारेर शून्यमा ल्याउँदा परम्परागत रूपमा मताधिकार उमेर नभएका बालबालिकाहरूले पनि मतदान गर्न सक्ने भएपछि अभिभावकसँग आन्तरिक मत हुन्छ भन्ने यसको मुख्य अवधारणा हो। यस्तो गर्न दिएमा जापानीहरूले सन्तान उत्पादन बढाउने विज्ञहरूले सुझाव दिएका हुन्। सेभेन स्टार फोरकेका लागि एजेन्सीहरूको सहयोगमा अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
हमास र इजरायलबीच युद्ध विराम र बन्धक रिहाईका लागि मध्यस्थकर्ताको पहल भइरहेका बेला इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले दक्षिणी गाजा सहर रफाहमा आक्रमण नरोक्ने चेतावनी दिएका छन्। विभिन्न मध्यस्थकर्ता मार्फत युद्ध विराम र बन्धकहरूको रिहाईका लागि सहमतिमा पुग्न कडा प्रयास भइरहेका बेला प्रधानमन्त्री नेतान्याहुको पछिल्लो अभिव्यक्ति आएको बीबीसीले जनाएको छ। बन्धकका परिवारसँगको भेटमा नेतान्याहुले युद्धविरामको सम्झौता भए पनि वा नभए पनि आक्रमण गर्ने बताएको खबरमा उल्लेख छ। उनले दक्षिणी गाजा सहर रफाहलाई पूर्ण ध्वस्त बनाउने इजरायलको लक्ष्य पूरा नहुन्जेलसम्म आक्रमण जारी राख्ने अडान लिएका छन्। गाजाको आधाभन्दा बढी जनसंख्या रफाहमा छन्। यसअघि युद्धग्रस्त अन्य क्षेत्रबाट भागेर त्यहाँ आउनेहरू धेरै छन्। भीडभाड बढेको रफाह सहरको अवस्था दयनीय बनेको छ। इजरायलले आक्रमण तीव्र बनाएपछि विस्थापितले खानापानी र औषधिको अभाव भएको गुनासो गरिरहेका छन्। अब खेल समाचार। तीव्र गतिका बलर कमल सिंह ऐरीलाई समेट्दै नेपालले आगामी जुनमा अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने आईसीसी टी20 विश्वकपका लागि टोली घोषणा गरेको छ। क्यानले आज रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। नेपालका तीव्र गतिका बलर कामीले लगातार दोस्रो पटक विश्वकप खेल्ने मौका पाएका छन्। सोमपालले सन् 2014मा भएको विश्वकप खेल्ने टोलीमा समेत अटाएका थिए। घरेलु मैदानमा जारी वेस्ट इन्डिज ए विरुद्धको खेलमा गरेको प्रदर्शनका आधारमा क्यानले एक खेलाडी थप गरेको छ। विश्वकपमा नेपाल, नेदरल्यान्ड, श्रीलंका, दक्षिण अफ्रिका र बंगलादेश रहेको समूह डीमा रहेको छ। विश्वकपका सहभागी 20 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। समूहका शीर्ष 2 टोलीले सुपर 8मा स्थान पक्का गर्नेछन्। सुपर 8बाट 4 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। फाइनल खेल जुन 29मा हुनेछ। पहिलो खेलमा नेपालले जुन 4मा नेदरल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। दोस्रो खेलमा जुन 12मा श्रीलंकासँग खेल्नेछ। जुन 15मा दक्षिण अफ्रिका र समूह चरणको अन्तिम खेलमा जुन 17मा बंगलादेशसँग खेल्नेछ। नेपाल रहेको समूहका 5 टोली मध्ये अहिलेसम्म दक्षिण अफ्रिकाले मात्रै टोली घोषणा गरेको छ। विश्वकप खेल्ने नेपाली टोलीमा कप्तान पौडेल, आसिफ शेख, अनिल शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल, कमल सिंह ऐरी रहेका छन्। नेपाल भ्रमणमा रहेको वेस्ट इन्डिज एले घरेलु टोली नेपालसँगको 5 खेलको टी20 श्रृङ्खलामा 2-1 ले अग्रता बनाएको छ। श्रृङ्खलाको तेस्रो खेलमा आज नेपाल पाहुना टोली वेस्ट इन्डिज एसँग 76 रनले पराजित भएको छ। नेपालले पहिलो खेलमा 4 विकेटले जित निकाल्न सफल भए पनि दोस्रो खेलमा 10 रन र तेस्रो खेलमा 76 रनले पराजित भयो। आजको खेलमा वेस्ट इन्डिज एले दिएको 228 रनको लक्ष्य पछ्याएको नेपाल 4 बल अगावै 151 रनमा अलआउट भएको थियो। एक रिपोर्ट।
मैत्रीपूर्ण टी20 श्रृङ्खला अन्तर्गतको तेस्रो खेलमा नेपाल वेस्ट इन्डिज एसँग 76 रनले पराजित भएको छ। बुधबार त्रिवी क्रिकेट मैदानमा भएको खेलमा 228 रनको विशाल लक्ष्य पछ्याउने क्रममा नेपालले 19.2 ओभरमा 100 विकेट गुमाएर 151 रन मात्रै बनाउन सक्यो। ओपनर लोकेश बम र तल्लो क्रमका करण केसी बाहेक अन्य ब्याटर चल्न नसक्दा वेस्ट इन्डिज ए विरुद्धको तेस्रो खेलमा नेपालले फराकिलो हार बेहोर्न बाध्य भएको हो। यो सँगै पाहुना टोली वेस्ट इन्डिज एले 5 खेलको टी20 श्रृङ्खलामा 2-1 को अग्रता बनाएको छ। शनिबार सम्पन्न पहिलो खेलमा नेपालले वेस्ट इन्डिजलाई 4 विकेटले पराजित गरेको थियो। तर आइतबार सम्पन्न दोस्रो खेलमा पुनरागमन गर्दै वेस्ट इन्डिजले 10 रनको हार नेपाललाई चखायो। तेस्रो खेलमा आफ्नो शानदार लय कायम राख्ने क्रममा बलरहरू खेलमा हाबी भए। वेस्ट इन्डिजका होडेन वाल्सले सर्वाधिक 3 विकेट लिए। उनले 4 ओभरको बोलिङ गर्दै सर्वाधिक 3 विकेट लिन सफल भएका हुन्। त्यस्तै 2 ओभरमा 28 रन खर्चिएर गुडाकेश मोटीले 2 विकेट लिँदा म्याथ्यू फोर्ड, ओबेद म्याककोए र फेबियन एलेनको नाममा 1-1 विकेट रह्यो। नेपालका लोकेश र करणले 28-28 रन बनाए। कुशल मल्ल 20, विनोद भण्डारी 19 र अनिल कुमार शाह 14 रनमा पेभिलियन फर्किँदा अन्य 5 ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। आसिफ शेख 3, गुलशन कुमार झा 6, कप्तान दिपेन्द्र सिंह एरी 7, विवेक कुमार यादव 3 र कमल सिंह एरी 6 रनमा पेभिलियन फर्किए भने सागर ढकाल 3 रनमा अभिजित रहे। यसअघि टस जितेर पहिला ब्याटिङ थालेको वेस्ट इन्डिज एले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 227 रन बनाएको थियो। चौथो ओभरको पहिलो बलमा ओपनर एली एलानाथ 17 रनमा आउट भएका थिए। रोहित कुमार पौडेललाई आराम दिँदै कप्तानी सम्हालेका दिपेन्द्र सिंह एरी र विकेटकिपर अनिल शाह मिलेर उनलाई पेभिलियनको बाटो देखाएका थिए। तर तेस्रो नम्बरमा क्रिजमा उत्रिएका आन्द्रे फ्लेचरसँग ओपनर जोन्सन चार्ल्सले सम्हालिएर इनिङ गरे। 55 बलमा शतक पुरा गरेका उनले वेस्ट इन्डिज ए को स्कोरबोर्डमा अभिजित रहँदै 119 रन थपे। 61 बल खेलेका जोन्सनले 13 चौका र 7 छक्का प्रहार गरे। तेस्रो नम्बरमा उत्रिएका फ्लोरेचरले भने आफ्नो इनिङलाई अन्तिमसम्म लैजान सकेनन्। 33 बलमा 4 चौका र 3 छक्का सहित 53 रन बनाएका उनी 16औं ओभरको 5औं बलमा दिपेन्द्रबाट क्याच आउट भए। यो सँगै जोन्सनसँगको 145 रनको साझेदारी समेत टुटेको थियो। तेस्रो नम्बरमा उत्रिएका फ्लेचरले भने आफ्नो इनिङलाई अन्तिमसम्म लैजान सकेन। 33 बलमा 4 चौका र 3 छक्का सहित 53 रन बनाएका उनी 16औं ओभरको 5औं बलमा दिपेन्द्रबाट क्याच आउट भए। यो सँगै जोन्सनसँगको 145 रनको विशाल साझेदारी टुटेको थियो। फ्लेचरपछि क्रिजमा आएका फेबियन एलेन 19 रनमा दिपेन्द्रबाट क्याच आउट हुँदा मिमो पल 13 रनमा अभिजित रहे। नेपालका करण केसी र सागर ढकालले 1-1 विकेट लिए। अब चौथो खेल बिहिबार र अन्तिम खेल शनिबार हुनेछ। सेभेन स्टार फोकेका लागि खेल ब्युरोको रिपोर्ट।
यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संघीय संसदको हिउँदे अधिवेशन बोलाउने सरकारको तयारी, वैशाख 25 का लागि तय भएको मन्त्री गिरीको भनाई। उपनिर्वाचनको मतपरिणामसँगै आफूहरूको लोकप्रियता नघटेको निष्कर्षमा एमाले र कांग्रेस, तर सचिनु पर्नेमा सहमत। औपचारिक कार्यक्रम गरी मनाइयो श्रमिक दिवस। श्रमको उचित मूल्य नपाउँदा मारमा नागरिक लर्को लागेरै विदेशिन बाध्य। लगातार जनसंख्या घटेपछि अस्तित्व मेटिने चिन्तामा जापान, जन्मदर बढाउन विभिन्न उपाय अवलम्बन गर्दै सरकार। र आईसीसी टी20 विश्वकपका लागि रोहितको कप्तानीमा 15 सदस्यीय टोली घोषणा, सागर र कमल सिंह पनि हटाए। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।